प्रधानमन्त्री ओलीले भने जस्तै ल प्रतिकारमा चाहिँ जाऊ भनेपछि के भिडन्तको चाहिँ तपाईँको चाहिँ के छ भने सङ्केत होइन यो। यो बेलामा अझै चाहिँ तपाईँको चाहिँ भिड के का लागि भिडन्त गर्छन्? अझै नेपाली जनता भिड्छन् अरे अब ओलीले भने भरमा टोल टोलबाट घर घरबाट चाहिँ जनता निस्किँदैछन् सडकमा हेप्ने जनतालाई। एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग तर्सिने व्यवस्था कस्तो प्रमाणित हुँदैन है। दुर्गाले चाहिँ त्यहाँ अपराध गरेको कुराहरू दुर्गालाई त्यो जुन जुन चाहिँ अभियोग तपाईँले भने जस्तो लगाएको छ, सामान्य चाहिँ तपाईँको चाहिँ तारिकमा हो कि अब धरौटीमा हो कि रिहा चाहिँ हुने। अनि त्यो सर्वोच्चको चाहिँ त गेटबाट छ नि बाहिर निस्किन साथ अर्को मुद्दा रेडी छ, पक्राउ पूर्जी चाहिँ तयारी, ल दुर्गाजी आउनुहोस् भनेर। अहिले फेरि त हनुमान ढोकाबाट टेकु सरेको छ, टेकुबाट त्यही सर्वोच्च अदालतकै अगाडिपट्टि चाहिँ सरेको छ, माइतीघर मण्डलादेखि थोरै अब पुर्याउने ती परिसरमा भन्ने कुराहरू पनि चाहिँ चलिरहेछन्। ढाका टोपीसँग तर्सिन थाल्यो भनेको अहिलेका गणतन्त्रवादीहरू। नारायण हिटीको मन्दिरमा गएर पूजा गर्दा तर्सिने गणतन्त्र चाहिँ कस्तो त्यो चाहिँ भनिदिनु न मलाई। 13-14 वर्ष जेल बस्यो भन्छन् प्रधानमन्त्रीजी, हो कि होइन? अनि त्यो जेलमा बसेका मान्छे जस्तो अहिले जुन अभिव्यक्ति आएको छ नि त, भूत प्रेत पिशाच चाहिँ राजावादी भनेर त थाहा का होइन, गालीको वर्षा चाहिँ आइरहेछ होइन। 50 लाख चाहिँ दैनिक चाहिँ गृहमन्त्रीले खान्छ भन्दा चाहिँ लेखकले राजीनामा दिनुपर्ने। 32 अर्ब चाहिँ केपी शर्मा ओलीको चाहिँ कम्बोडियामा चाहिँ तपाईँको चाहिँ त्यो टेलिकममा लगानी छ भन्दा चाहिँ अनि उनलाई चाहिँ राजीनामा दिनु पर्दैन अरे। छानबिन चाहिँ ओलीमाथि चाहिँ हुनुपर्छ पर्दैन कि संविधानभन्दा माथि? विद्यादेवी भण्डारी मुलुकको चाहिँ नि प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो भने आश्चर्य नमान्नु भने कि आश्चर्य मान्नुपर्ने म कारण देख्दिनँ। त्यही भएर चाहिँ नि ओलीको चाहिँ यो दम्ब बढी भयो भनेर अहिले चाहिँ तपाईँको चाहिँ ल माधव कुमार नेपाल प्रचण्ड र चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा अहिले बाहिर चाहिँ सूचना नआए पनि अहिले चाहिँ कसरी हुन्छ ओलीलाई बुमरेङ पारेर चाहिँ देउवालाई नै चाहिँ तपाईँको चाहिँ प्राइम मिनिस्टर बनाउनु चाहिँ उद्योगमा लागिरहेछन्, तयारी तीव्र छ। भाँडभैलो कहाँ मात्रै छैन, एमालेमा छैन, माओवादीमा भाँडभैलो छैन, कुन पार्टीमा चाहिँ भाँडभैलो नभएको मलाई एउटा दल देखाइदिनु न। अनि देश बेचुवारको चाहिँ नैतिकताको प्रश्न नउठ्ने, गिरिबन्धुका प्रकरण उठ्ने चाहिँ नैतिकताको कुरो नउठ्ने। जनताले ल ठिक छ अब राम्रो मेन पावरले भिसा दिएन, ल सेटिङमै पठाइदिउँ त भनेर यसो अलिकति सेवा शुल्क लिएर बिचरा 50 लाख जति अब चाहिँ भागमा पर्थ्यो अरे है, त्यति बिचरा लिने चाहिँ लेखकलाई चाहिँ पानी खेतो गर्न पाइन्छ? मलाई पटक पटक अनाहकमा विवादमा ल्याउने काम गरिँदो रहेछ होइन।
हजुर।
जस्तो सम्बन्धित प्रशासनलाई पनि मैले चाहिँ के आग्रह गर्न चाहेँ भने मैले बोलेका चाहिँ नि जति पनि चाहिँ अभिव्यक्तिहरू छन् नि त्यो सानो क्लिप काटेर चाहिँ रिल्समा टिकटकतिर कता कता चाहिँ हालेर चाहिँ नि विवादमा चाहिँ तपाईँको चाहिँ जोडिने काम हुँदो रहेछ कि। जस्तो अस्ति भर्खरै पनि चाहिँ नि तपाईँको चाहिँ नि जुन राजावादी भन्ने शब्द प्रयोग गर्नुभयो नि त, कामचोर, अल्छी, एकतामा नआउने, एकतालाई भान्ने र राजाको चाहिँ तस्बिर देखाएर तपाईँको आफ्नो रोटी सेक्ने त्यो किसिमका चाहिँ राजावादीलाई सिस्नो पानी लाउनुपर्छ भन्ने चाहिँ मैले त्यो भनेकै हो। के गरेछन् भने त्यो ट्याक्क काटेर राजावादीलाई सिस्नो पानी लाउनुपर्छ भनेर भाइरल गरेछन् होइन। त्यसो भए हुनाले मैले चाहिँ त्यो होइन, मैले त्यो विनम्रतापूर्वक चाहिँ के आग्रह गरेँ भने प्रशासनलाई त्यस्तो चाहिँ फेरि पनि कुनै अंश काटेर राखेछन् भने नम्बर मैले चाहिँ 9851026574 ल के हो यो कुरो चाहिँ पुरा भिडियो लिएर आउनुहोस् भन्नुहोस् है।
तर खैर केही छैन दिलीराम सर। अब
अनि जसले चाहिँ त्यसो गर्छ अँ ठोक्ने चाहिँ उसलाई हो मुद्दा। 14 गते चाहिँ तपाईँको चाहिँ बकपत्र छ पूर्व चाहिँ तपाईँको चाहिँ प्रधान सेनापति प्रभुराम शर्मासँग होइन, विनम्रतापूर्वक उहाँ चाहिँ उहाँलाई आग्रह गरेँ नागरिकता लिएर आउनुहोस्, म 5 थरको है 8 राईको होइन, 8 राईको चाहिँ उता राजीनामा त ल ठिकै छ दिने अरे होइन, के को आधारमा राजीनामा दिने त्यो त चाहियो होला नि त।
आठ राईको पानीको पछाडि के हो?
मैले सामाजिक सञ्जालमा हेरेँ चाहिँ धेरैको चाहिँ तपाईँको अन्तर्वार्ता पनि मैले सुनिरहेको छु, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने चाहिँ आवाज उठिरहेछ।
हो,
मैले नजानेको कुरो गणतन्त्रमा नैतिकताको पनि प्रश्न उठाउन पाइन्छ भने त्यसो त पशुपतिजीको चाहिँ तपाईँको गाना नै बेन गर्दै भइगयो नि, लुट नसके लुट।
नैतिकताको प्रश्न
उहाँहरूले भनेको चाहिँ नि तपाईँको के छ भने के का लागि राजनीति गरे भन्दा जनताको लागि भन्नुभएको छ, लेखकजीको पनि त्यही हो नि त आशय। अनि जनताकै लागि चाहिँ तपाईँको के छ भन्दाखेरि उहाँहरूले राजनीति गरे भने तिनै जनतालाई चाहिँ तपाईँको सेटिङ मार्फत चाहिँ बाहिर लाने भन्ने कुरो त आएछ नि त। दैनिक 50 लाखको मात्रै कुरो आएछ बिचरा, ल हेर्नुहोस् त 50 लाख पनि चाहिँ तपाईँको चाहिँ हानिसके पछाडि ठुलै हान्नु भन्छु कि, कुरा बुझ्नु भएन। मान्छे बेचेछ कसो 50 करोड त दैनिक जम्मा पार्नुपर्छ नि त, अलकत्रको भाउमा बेचिदिने जनता। तर यो छानबिनको क्रममा छ, सुन्नुहोस् है, पुष्टि भएको छैन, पुष्टि चाहिँ भएको छैन है,
भएको छैन, आरोप मात्रै लागेको।
आरोप लागेको छ, आरोप लाग्दैमा नैतिकताको कुरो गर्न चाहिँ मिल्दैन गणतन्त्रमा। त्यसो हो भने 70 करोडको आरोप लाग्ने उनले चाहिँ राजीनामा दिएको थियो नि त, उनी त छुटे टेरामास प्रकरणमा, ज्ञानेन्द्रबहादुर कार्की पनि त छुटे नि। अनि त्यो एउटा चाहिँ बस्नेत काजीलाई मात्रै खाँच्ने हो त, यसको जवाफ चाहिँ कोसँग माग्ने अरे? है म त राजीनामा दिनुपर्छ भन्ने पक्षमा चाहिँ छैन। छैन। अहिले भाँडभैलो कहाँ मात्रै छैन, एमालेमा छैन, माओवादीमा भाँडभैलो छैन, कुन पार्टीमा चाहिँ भाँडभैलो नभएको मलाई एउटा दल देखाइदिनु न, जो सदनमा चाहिँ प्रतिनिधित्व गरिरहेको छ। ती हाकिम पनि उस्तै रहेछन् कि त्यत्रो चाहिँ गएर कति दुःख गरेर सर गरेर त्यहाँ पुर्याइदिएको थियो, त्यसरी गृहमन्त्रीकै नाम लिने हो त। अनि फेरि कसरी घुमाइदिन्छन् चाहिँ नि।
तीर्थराज भट्टराई।
सुन्नु न, भट्टराईजीको त कुरो यस्तो छ नि त, यति हाँस उठ्छ। खुमबहादुर खड्कालाई सम्झेँ कि मैले ठ्याक्कै। खुमबहादुर खड्कालाई गिरिजा प्रसाद कोइरालाले फोन गरेछन्, खुमबहादुरजी भोलि चाहिँ 8 लाख रुपियाँ रेडी गर्ने भने। त्यो तपाईँको चाहिँ नि 48 49 टाकाको कुरा हो। त्यो तपाईँलाई पुस्तक चाहियो भने म तपाईँलाई दिन्छु, अध्ययन गर्नु होला। अनि खुमबहादुर खड्का यत्रो यत्रो मुख लाएर चाहिँ मन्त्री हो नि त मन्त्रालयमा। अनि सचिवहरूले पनि चाहिँ अब यस मन्त्री नै अब एकदम चाहिँ यस्तो छ के हो त भन्ने त हुन्छ नि त। अनि सचिवज्यू मलाई प्रधानमन्त्रीज्यूले यति एमाउन्ट चाहिँ राखिदिनु भनेर चाहिँ हिजै फोन गर्नुभएको थियो, एकदम तनावमा छु म, कहाँबाट ल्याउनु त्यत्रो पैसा भन्ने कुरो भएछ। अनि ए ल भइहाल्छ नि भनेर अनि सचिव मार्फत यसमा साइन गरिदिनु न, 8 काठमा 10 आयो। हप्ता दिन पछाडि फेरि गिरिजाले फोन गरे खुमबहादुर खड्कालाई, यति पैसा यति पैसा यति पैसा यति पैसा, अनि नदिउँ भन्ने फेरि तिनै सचिव। अनि कहाँबाट चाहिँ दोहन गर्नुपर्छ भन्ने कुरो त कर्मचारीले सिकाउँदैनन् नेतालाई, अनि त्यसरी नाम पोलिदिनुहुन्छ।
सिकाउने हो।
अनि हो नि, त्यो त खुमबहादुर खड्काले पटक पटक भनेको छन् नि, मलाई चाहिँ भ्रष्टाचारमा चुर्लुमा डुबाएकै चाहिँ मेरै चाहिँ पार्टी सभापति एवं गिरिजा प्रसाद कोइराला। उही यहाँ चाहिँ तपाईँको चाहिँ प्रज्ञा भवन छ नि, त्यो एउटा कार्यक्रममा खुमबहादुर खड्काले केसम्म भन्यो भने त्यो बक्रा खोलामा चाहिँ उनलाई चाहिँ विवाद बनाएर चाहिँ के छ भन्दाखेरि त्यो जुन मुद्दा चलाइयो नि त, त्यो अप्पर कर्णालीकै जस्तो लाग्छ मलाई होइन, त्यो फाइल चाहिँ लानुपर्ने अरे, त्यो खुमबहादुर खड्काले नै भने हो है, त्यो लानुपर्ने चाहिँ नि इन्डियामा। गिरिजा चाहिँ नि भ्रमणमा जाँदाखेरि खै त्यो फाइल भन्दाखेरि छैन, छैन नि त। अनि जलस्रोत मन्त्री खड्का त्यो बेला, अनि यो आइएसआईको एजेन्ट हो, यसले चाहिँ तयार गर्दैन त्यही भएर ल्याइन भनेर गिरिजाले भनेपछि खुमबहादुरको चाहिँ राजनीति भविष्य ओह्रालो लागेको चाहिँ त्यो प्रकरण देखिरहेको छ कि आफ्नै पार्टी सभापति आफ्नै प्रधानमन्त्रीले त्यो किसिमको।
भनेपछि
फेरि यस्तो छ नि त, खुमबहादुर खड्कालाई त बाहिर गिरिजाले जतिसुकै जे भने पनि खुमबहादुरको ठाउँमा त सुजातालाई इस्टाब्लिस गराउनु थियो नि त। यो यस्तो भयो नि त। अब अहिले चाहिँ तपाईँको काङ्ग्रेसमा भाँडभैलो भन्नुभयो नि त, यो आगामी चाहिँ तपाईँको नेपाली कङ्ग्रेसको महाधिवेशनमा गगन सर्वेसर्वा हुन खोजिरहेछन् के, त्यसका लागि को को हुन् त सम्भावित चाहिँ सभापति त्यो हो नि त। त्यो हिसाबले चाहिँ तपाईँको बसेत पनि फसाइयो। अब के के गरे पाप होइन पुण्य उनीहरू नै जानुन्, तर टार्गेटमा चाहिँ परे, टार्गेटमा चाहिँ परे। अब यस्तो छ नि त, जस्तो भोलिका दिनमा चाहिँ देउवाले पनि छोड्दाखेरि कुन चाहिँ विश्वास पात्रलाई छोडिदिने त? उनलाई पनि अरू यो देशको जनताको चिन्ता होइन बिचरा, आफ्नो श्रीमती र छोराको छ नि चिन्ता, कहाँ यहाँ देश र जनताको कुरो गरिरह्यो भने त्यो चाहिँ तपाईँको टिकापुर जग्गामा फसाइदेलान् कि चाहिँ यता भुटानी शरणार्थीमा चाहिँ तान्देलान् भन्ने सानो चाहिँ त्राइमाम छन् बिचरा, पीडा छ नि उनलाई, हुँदैन त। त्यो विधानमा चाहिँ तपाईँको सधैँ चाहिँ बाँचुन्जेल त सभापति हुन त पाइँदैन। जब चाहिँ तपाईँको कार्की र चाहिँ तपाईँको के छ भने बाँसकोटा चाहिँ तपाईँले उन्मुक्ति पाउँछन्, अनि बस्नु चाहिँ जागिन्छ किन भने कि टेरामेक्स प्रकरणको कुरो गरिरहेको छु। अनि महिनै पछि 13 गते आउँछ, कुन महिनाको 13 गते त्यो त प्रश्न आएको छैन नि त।
भोलिको 13 गते।
भोलिको होइन, भोलि 12 पर्सि 13। ए बाबा त्यो त 13 गते पो भनेको छ नि त। कुनै पनि काम चाहिँ निश्चित जुन घोषणा गरेका छन् नि, एउटा काम भएको रेकर्ड छ र कुनै पनि नेताले बोलेको अनि लेखकले बोलेको चाहिँ पुरा हुनुपर्ने। आइसक्यो त गृह मन्त्रालयको, मन्त्रालय संलग्न छैन भनिसक्यो। हामीले त राज्यको चाहिँ निकायले जे दिन्छ त्यो मान्नु पऱ्यो नि त। भक्तको कुरो होइन भने कि 13 गते महिनै पछि 13 गते हुन्छ नि त भने, अनि कुन महिनाको 13 गते चाहिँ चाहियो भन्ने कुरो।
त्यो ठ्याक्कै ठाउँ छैन।
त्यसो भने एउटा हिन्दू, सुन्नु न, हिन्दूको बच्चा, हिन्दू 9-9 महिना चाहिँ आमाको कोखमा बसेर चाहिँ जन्मिया मुलुकको चाहिँ बहालवाला प्रधानमन्त्री, तपाईँको चाहिँ नि जानकारहरूको भनाइलाई आधार मान्ने हो भने त्यो चाहिँ नि कोरियाको चाहिँ त्यो मुन भन्ने त्यो अन्तर्राष्ट्रिय हतियार तस्कर भन्छन्, त्यसको मूत्र र वीर्यबाट चाहिँ मिसिएको चाहिँ तपाईँको वाइन चाहिँ तपाईँको चाहिँ तारागाउँ यात्री एजेन्सीमा चाहिँ सम्मेलन गराउँदा हुन्छ। अनि त्यस्ता व्यक्तिको चाहिँ
कहिलेकाहीँ त औषधिको रूपमा खान्छ नि मान्छेले, छोडिदिनुहोस् नि।
सुन्नु न, त्यस्ता व्यक्तिको चाहिँ तपाईँको चाहिँ नैतिकताको प्रश्न चाहिँ नउठ्ने नउठाउने। लेखकले के गरे बिचरा, जाबो 50 लाख ती तपाईँले चाहिँ एकजना हेमन्त सेडाई भन्ने भाइ छ नि चितवनका, सुन्नुभयो होला नि उनको एउटा अन्तर्वार्ता, त्यो महाकाली बेच्ने बेला केपी ओलीलाई चाहिँ नि तपाईँको चाहिँ 6 ट्रक पैसा चाहिँ भागमा पऱ्यो रे, त्यो पैसा देखेर ओली ढले भनेर त उनले बोलेका छन् नि। ए अनि देश बेचुवाहरूको चाहिँ नैतिकताको प्रश्न नउठ्ने।
6 ट्रक।
हेर्नुहोस् है, तपाईँको चाहिँ नि गिरिबन्धुका प्रकरण उठ्ने कति नैतिकताको कुरो नउठ्ने, ओम्नी यति यी जति पनि चाहिँ प्रकरणहरू छन् कसैको चाहिँ नैतिकताको प्रश्न नउठ्ने हो। धर्म बेचेर खाने यो त धर्म बेचेर चाहिँ तपाईँको चाहिँ नि खानेहरू भन्छ त्यो देशद्रोही अन्तर्गत गनिन्छन् नि त। उनीहरूको चाहिँ तपाईँको चाहिँ के छ भने प्रश्न चिन्ह खडा नहुने। जनताले ल ठिक छ अब राम्रो मेन पावरले भिसा दिएन, ल सेटिङमै पठाइदिउँ त भनेर यसो अलिकति सेवा शुल्क लिएर बिचरा 50 लाख जति अब चाहिँ भागमा पर्थ्यो अरे है, त्यति बिचरा लिने चाहिँ लेखकलाई चाहिँ पानी खेदो गर्न पाइन्छ?
पानी खेतो।
हेर्नु त कसरी बुझ्नुहुन्छ तपाईँले? होइन, जम्मा जम्मी मुलुकको गृहमन्त्री होइन, सुन्नु न, अघिल्लो चाहिँ गृहमन्त्री एकजना चाहिँ अहिले सर्वोच्चले नि ल तिमी चाहिँ यहाँ पूर्वपक्षको लागि जेलमै बस्दै गर, तिमीलाई अहिले तत्काल चाहिँ यो प्रमाणले के छ भन्दाखेरि निर्दोष चाहिँ भन्न सकेन, पछि निर्दोष हुने पुष्टि गर्यो भने छोडौँला भन्ने कुरो त आयो नि। तपाईँले त्यो भन्नुभएको छ, मैले त के सुनेको थिएँ भने चाहिँ तपाईँको चाहिँ के छ भने गैँडालाई काउको तिलायो भने 6 महिना पछाडि हाँस्छ भन्ने चाहिँ सुनेको थिएँ, छाला बाक्लो भएर होइन। भनेपछि झापालीको चाहिँ दिमाग चाहिँ सार पनि रहेछ। ल यो पनि राम्रै कुरा गर्नुभयो। अब सुन्नु न, अब लेखक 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 भन्छन्, अनि त्यो अघिल्लो चाहिँ रछाने त्यो त मैले आरोप लगाएको होइन है, यो अदालतले पनि भनिदिइसकेको छ। अब अदालतको कुरै म मान्दिनँ भन्ने हो भने त बेग्लै कुरो। र गृहमन्त्री दुई दुईपल्ट भइसकेको रछानेले के चाहिँ भनिदिएका छन् भने त्यो बयानको क्रममा आयो नि, अब पत्रिकामा छापामा आएको कुरो अलि दायाँ बायाँ बोल्नु फेरि अर्को मुद्दा चिट काट्लान् भन्ने चाहिँ तपाईँको डाडुले हिर्काएको लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो गाह्रो छ नि त मलाई पनि।
तपाईँलाई गाह्रो छ।
अब त्यो कहाँ कहाँबाट पैसा आयो कसरी आयो मलाई थाहै छैन भनेर अदालतमा तपाईँको चाहिँ के हो कसो थाहा छैन भन्न चाहिँ पाइँदैन है, थाहा छैन भनेर उन्मुक्ति चाहिँ पाइँदैन, त्यति पनि बुझेर रहेछ। अनि ऊ चाहिँ टोकन बैनाको लागि चाहिँ नि 25 करोड चाहिँ क्रसर व्यवसायीबाट उठाइहाल्ने, क्रसर बन्द भनेर ठोकिहाल्ने, अकारण बन्द गर्ने अकारण खोल्ने, त्यस्तो पनि हुन्छ। अनि 25 करोड ठुलो ए छिन
अनि धर्म खाएर जेल गएको मान्छेलाई नखेदौँ कि धेरै
खेद्या होइन, मैले कहाँ खेदिएको छु त, त्यो त अदालतको चाहिँ त्यो प्रक्रियामा गयो नि। त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस छ नि, त्यहाँबाट पनि मोटो रकम चाहिँ नि रसायनले चप्कायो भन्ने हल्ला त त्यति बेलै चलेको थियो नि त। भने त्यहाँ पनि अर्बौँको खेल थियो। भनेपछि ए अर्बौँका पछि चाहिँ नलाग्ने, जब बिचरा लेखकलाई 50 लाखको आरोप नलागे हो, पुष्टि अहिलेसम्म भएको छैन, अनि किन पानी खेदो गरे भन्ने चाहिँ कुरो मेरो त्यो हो नि त। खानुपर्छ, लुट्नुपर्छ, लुट होइन, किनभने जनताले नै कति बेला भोट दिएपछि पटक पटक एकपल्ट दुईपल्ट होइन नि त, पटक पटक यिनीहरू यस्तै हुन् भन्ने थाहा हुँदा हुँदै गर्छन्। यहाँ त बाहिरी कागजी बाघ पऱ्यो नि त यिनीहरू, कागजी कागजी हुँ भन्ने हरि चाहिँ नहुने।
कागती बाघ, ए कागजी बाघ।
म त मेरो बसाइ नि होइन, मेरो बसाइ नै त्यहीँ छ, मेरो बसाइ नै त्यहीँ छ, अब जानु कि नजानु नि।
पुलिसको भाटा
माग दाबी गर्न पाइन्छ, माग दाबी गर्न पाइन्छ।
जन्म कहिले हालिदिनुपर्छ यसलाई?
ए बाबा, अनि त्यो त पाइयो नि त, सरकारले त भन्छ नि त, सरकारवादी मुद्दा हो नि त यो त।
दुर्गा प्रसाई।
अनि त दुर्गालाई चाहिँ भोलिका दिनमा अदालतले, मैले एउटा सूचना पनि पाएको थिएँ, आज सर्वोच्च पनि गएको थिएँ म होइन, दुर्गालाई यस्तो पनि हुनसक्छ है, जस्तो कुनै पनि चाहिँ त्यहाँ प्रमाणित हुँदैन है दुर्गाले चाहिँ त्यहाँ अपराध गरेको कुराहरू भन्ने पनि प्रश्न त उठ्यो नि त। अब दुर्गालाई त्यो जुन जुन चाहिँ अभियोग तपाईँले भने जस्तो लगाएको छ, सामान्य चाहिँ तपाईँको चाहिँ तारिकमा हो कि अब धरौटीमा हो कि रिहा चाहिँ हुने। अनि त सर्वोच्चको चाहिँ त गेटबाट छ नि बाहिर निस्किन साथ अर्को मुद्दा रेडी छ, पक्राउ पूर्जी चाहिँ तयारी, ल दुर्गाजी आउनुहोस् भनेर। अहिले फेरि त हनुमान ढोकाबाट टेकु सरेको छ, टेकुबाट त्यही सर्वोच्च अदालतकै अगाडिपट्टि चाहिँ सरेको छ, माइतीघर मण्डलदेखि थोरै अब पुर्याउने ती परिसरमा भन्ने कुराहरू पनि चाहिँ चलिरहेका छन्। सम्भावना त्यो चाहिँ आज व्यापक त्यहाँ त गेटै दिन्छ त।
जिल्ला अदालतको
म त सर्वोच्चमा गएको थिएँ नि त, सर्वोच्चमा त्यो कुरा चलिरहेको थिएँ कि म त एउटा नकल उतार्न गएको थिएँ अनिल बाबाको चाहिँ केसमा, मैले बन्दी प्रत्यक्षीकरणको चाहिँ हालेको छु।
खै अब तपाईँको जनकमान्डर चाहिँ लगभग
होइन मेरो नभन्नु न, त्यो 1111मा म छुइनँ भने के ए बा मेरो वर्षै नि म गए पनि नगए तिनी हुन्छ त, अब गर्ने के थाहा छैन तपाईँलाई, आउनु भएको थियो जस्तो लाग्छ। भाटादेखि खाने कुरो हो र दाल भात तरकारी भयो पो, पुलिस किन भाटा हान्ने मलाई?
पुलिसको भाटा
ढाका त त्यो चाहिँ तपाईँले भन्नुभयो होइन, विद्यार्थी हाम्रा छिमेकी गणेश दाई ढाका टोपी लाएर गएका छन्, उनी पनि झन्डै परेनछन्। कहाँको चाहिँ नि तपाईँको चाहिँ राष्ट्र झन्डा भन्नुहुन्छ, ढाका टोपीसँग तर्सिन थाल्यो भनेको अहिलेका गणतन्त्रवादीहरू। ल हेर्नुहोस् त, ढाका टोपीसँग तर्सिने भने कस्तो व्यवस्था ल्याएछ वही टोली हो। ल हेर्नुहोस् त, यो के हो यो ढाका टोपी?
सत्ता सरकार।
ल हेर्नुहोस् त, ढाका टोपीमा तर्सिने व्यवस्था कस्तो, एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग तर्सिने व्यवस्था कस्तो। विचित्र मानसिकताको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पराकाष्ठा भन्छु म चाहिँ।
हजुर,
उहाँले आफ्नो गरिमा आफ्नो महत्त्व नै बुझ्नु भएन कि समग्रमा।
किन भन्नुहोस् त?
उहाँ मुलुकको प्रधानमन्त्री हो, भलै चाहिँ उहाँ चाहिँ एमाले पार्टीको अध्यक्ष पनि हो, साथसाथै उहाँ प्रधानमन्त्री पनि हो, मुलुकको कार्यकारी अधिकार प्राप्त होइन। उहाँ त चाहिँ नि तपाईँको आम नेपाली जनताको प्रधानमन्त्री हो नि त, आम नेपाली जनताको। अनि कसैले चाहिँ नि तपाईँको चाहिँ के छ भने त्यसो भने एउटा काम गरौँ नि त, संविधान मैले आज जलाएँ, म श्री छ भएँ भनेर चाहिँ घोषणा गर्नु पऱ्यो नि त प्रधानमन्त्रीजीले। त्यो संविधानले चाहिँ त्यसो भने यसो गर्नु पऱ्यो नि त, होइन?
अब जे जे भने पनि तपाईँ पनि छिमेकी हो प्रधानमन्त्रीको,
म होइन है, कुनै कालखण्डमा मेराजी हुन्, कुनै कालखण्डमा मेराजी थिए।
ओलीजीको छिमेकी होइन तपाईँ भने
अहिले त वडा कहाँबाट हुन्छ?
एउटै होइन त्यो कुरा त। तपाईँ डिल्लीरामको छिमेकी केपी ओली भने पनि केपी ओलीको छिमेकी डिल्लीराम भने पनि एउटै होइन।
होइन, पहिले वडा नम्बर 10 थियो, पहिले वडा नम्बर 10 थियो होइन, अहिले 5 बनाएका छन्, परिवर्तनको उपलब्धि नि 5 अरे, 10 नम्बर वडालाई 5 घोषणा गर्नु नि उपलब्धि अरे।
हजुर, Divide by 2।
अनि तल अहिले 8 नम्बर वडामा त हाइवेदेखि दक्षिणपट्टि सरेका छन् कि पूर्वपट्टि फर्केको पहेँलो राम्रै घर बनाएर बसेका छन्। त्यो छ अवस्था। उहाँ त मुलुकको प्रधानमन्त्री हो नि त। अनि त्यो जुन अहिले मौजुदा चाहिँ त तपाईँको संविधान जुन छ प्रचलित कानुन, त्यो अनुसार चाहिँ नि तपाईँको चाहिँ के छ भने संविधानको धारा 17 र धारा 48 ले दिएको अधिकार मैले प्रयोग गरिरहेको हो, त मैले पाउने कि नपाउने? त्यसो भने चाहिँ यो धारा खारेज गरिदिनु पऱ्यो नि त। अनि चुपचाप बसिदिउँला, नबोलौँला। होइन, यो त भएका चाहिँ 22 धारा पनि कहाँ पुर्याएर खाइदिए, सुन्धारामा चाहिँ कलकल बग्ने पानी खोइ। त्यस्तै हो, बनाए त राम्रै हो। होइन, यो त तपाईँले कस्तो कुरा गर्नुभयो भने एउटा साथी मेरो त्यस्तै के उटपटाइ उटपटाइ कुरा गर्ने, जहिले नेगेटिभ के। हौ साथी, कहिलेकाहीँ त यसो पोजिटिभ पनि भइँदैन भनेको, कहाँ सबै नेगेटिभ छ त, म त पोजिटिभ पनि केही केही कुरा त छ नि मसँग भने के छ भनेको एचआइभी त मसँग पोजिटिभै छ भन्छ, अब केही लाग्छ? यो किसिमको दरिद्र मानसिकताको चाहिँ उपज भयो के व्यवस्था र व्यवस्थाका सञ्चालकहरू होइन, भएकै त्यही हो त। के के गर्छन् नि, सत्ता भन्ने कुरो किस्तीमा चाहिँ तपाईँको राखेर बुझाउँदैनन्। यो कुरो चाहिँ प्रश्न हुनुपर्छ है। मलाई साथीभाइहरूले फोन गर्दै हुनुहुन्थ्यो, खनाल दाई अनि खाने बस्ने कुन गेस्ट हाउसमा चाहिँ म्यानेज गरेको छ भन्छन्, अब कति न कहाँबाट आए जस्तो है। मैले भनिदिएँ थिएँ, ए त्यो त हेरिराखेको होला नि, कहाँ कताबाट के अलिकति यो खनालको दायाँ बायाँ केही मिस्टेक भेट्यो कि कराएको थियो भन्ने छ नि त। अब सुन्नुहोस्, कुन गेस्ट हाउस भन्न थाले साथीभाइहरूले, मैले जुन तारा गेस्ट हाउस रेडी गरिदिएको छु, मेरो नाम लिने खाने बस्ने त्यहाँ भनिदिएको छ। खुल्ला आकाशमा आनन्दले पछाडि फर्किने, जुन तारा हेर्ने सुत्ने, किनभने देश त मेरो मात्रै होइन नि त, प्रत्येक नेपाली जनताको हो नि त। अनि कर्तव्य हुँदैन, आउँछ त जेठमा छाता लिएर आउँछु भनेपछि टोलीहरू त त्यति त तयारी हुनु पऱ्यो नि त। आन्दोलन, क्रान्ति, परिवर्तन अनि त्यतिकै चाहिँ तपाईँको चाहिँ नि सजिलो हुन्छ, गर्नु पऱ्यो नि। 13-14 वर्ष जेल बस्यो भन्छन् प्रधानमन्त्रीजी, हो कि होइन? अनि त्यो जेलमा बसेका मान्छे जस्तो अहिले जुन अभिव्यक्ति आएको छ नि त, भूत प्रेत पिशाच चाहिँ राजावादी भनेर त थाहा होइन, गालीको वर्षा चाहिँ आइरहेछ होइन मिडियाले होइन।
तपाईँहरूलाई भने जस्तो डिल्लीराम खनाललाई तपाईँ त राजावादी हो,
तपाईँहरूलाई भने होइन, मलाई के भन्नु, राजावादी चाहिँ म होइन नि त, राज संस्था पक्षधर भन्नुहोस् न। तपाईँले भन्नु खोजेको हो होइन, तेरा बाउको टाउको भन्ने ठाउँमा हजुरका पिताजीको शिर भने जस्तो कुरो आयो कि हो।
राणा चाउचाउ हो।
तर समग्रमा के हो भन्दाखेरि मुलुक राजाको मात्रै होइन, राजाको मात्रै चाहिँ मुलुक होइन है, प्रत्येक नेपाली जनताको पनि यसमा चाहिँ के छ भने कर्तव्य जोडिया हुन्छ। ओलीले भने जस्तै, प्रधानमन्त्री ओलीले भने जस्तै ल प्रतिकारमा चाहिँ जाऊ भनेपछि के भिडन्तको चाहिँ तपाईँको चाहिँ के छ भने सङ्केत होइन यो। ल संयमित हुनुपर्छ है, संविधानले चाहिँ दिएको अधिकार के के छ, आन्दोलन पक्षधरहरूले पनि त्यो नचढ्नु पो भनेर सम्झाउनु पर्ने त हो। त जे जति चाहिँ प्रचलित कानुनले चाहिँ दिएको अधिकार छ त्यो चाहिँ गर्न पाइन्छ भन्ने हो नि त प्रधानमन्त्रीले। भनेपछि प्रधानमन्त्री म हुँ भन्ने नै थाहा छैन। अनि भिडन्तमा चाहिँ लाने मुलुकलाई चाहिँ कथित चाहिँ धनयुद्धका नाममा 10 वर्ष चाहिँ तपाईँको समाप्त भयो, मुलुक सयौँ वर्ष चाहिँ पछाडि धकेलियो। यो बेलामा अझै चाहिँ तपाईँको चाहिँ भिड के का लागि भिडन्त गर्छन्? अझै नेपाली जनता भिड्छन् अरे अब ओलीले भने भरमा। आखिरी चाहिँ मर्ने, टाउको फुटाउने, हातखुट्टा बाँध्ने, अङ्गभङ्ग हुने त त्यही नेपाली जनता नि। अनि के का लागि अरे भन्दा यिनै चाहिँ तपाईँको चाहिँ भस्मासुरहरूलाई चाहिँ नि अनि हामीलाई बेच है भन्नका लागि टाउको फुटाइदिनु पर्ने हो नेपाली जनताले।
आज प्रधानमन्त्री ओलीले
भोलिका दिनमा चाहिँ तपाईँको चिनबाट चाहिँ तपाईँको चाहिँ के छ भने फिर्तीको कार्यक्रम छ 16 गते, यही 16 गते, 15 गते चाहिँ भिडन्त भनिरहेछन् ओलीले, सुन्नुहोस् है अब। अनि एयरपोर्टमै चाहिँ विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गरेर तपाईँ पनि जानुहुन्छ होला। अनि ल है यो पाराले हुँदैन, भिडन्तले मुलुक अगाडि बढ्दैन, अब एमालेको नेतृत्व मैले गर्दैछु, ल कार्यकर्ताहरू हो, ल यसरी हुँदैन, मेरो श्रीमानले प्रतिपादन गरेको तपाईँको चाहिँ जनताको बहुदलीय जनवाद मदन भण्डारीको टाउको देखाएर देश ब्रह्मलुट गर्ने अवस्थासम्म आइपुगे, त्यसै म अगाडि बढेँ, ल को को छ यो त अब आन्दोलनमा आउनेहरू भनेर विद्यादेवी भण्डारी त्यो आह्वान गरेको बेलामा के हुन्छ अवस्था?
जनताको बहुदलीय जनवाद
अनि प्रचण्डै हुनु भने दुर्गालाई किन हाले त मुद्दा? प्रचण्ड रहेछ नि त, प्रचण्डलाई एरेस्ट गरेर चाहिँ मुद्दा चलाउनु पर्यो त, कि प्रमाणित गर्नु भन्नु पर्यो? ए 50 लाख चाहिँ दैनिक चाहिँ गृहमन्त्रीले खान्छ भन्दा चाहिँ लेखकले राजीनामा दिनुपर्ने, 32 अर्ब चाहिँ केपी शर्मा ओलीको चाहिँ कम्बोडियामा चाहिँ तपाईँको चाहिँ त्यो टेलिकममा लगानी छ भन्दा चाहिँ अनि उनलाई चाहिँ राजीनामा दिनु पर्दैन अरे? छानबिन चाहिँ ओलीमाथि चाहिँ हुनुपर्छ पर्दैन कि संविधानभन्दा माथि? होइन, मैले त धारा 17 र धारा 48 प्रयोग गरेँ। ए होइन, ए भनेपछि जम्मा जम्मी यति नै हो त। अब हामीले गर्दा बोल्न पाछौँ, हामीले गर्दा लेख्न पाछौँ, हामीले गर्दा चाहिँ पढ्न पाछौँ भने कि त त्यो थुतुनु बन्द गर्नु पर्यो। कुरा बुझ्नुभयो सत्तापक्षहरूले? होइन भनेदेखि जनताले चाहिँ पाएको अधिकार 17मा हेर्नु पर्यो संविधान, अनि धारा 48मा हेर्नु पर्यो, अनि मैले गलत गरेको छु भने पो ल कानुन के अरे संविधानभन्दा बाहिर गएर अभिव्यक्ति दियो खनालले भनेर अनि पो मुद्दा चलाउने हो त।
त्यसो भए
ए प्रचण्ड थाहा छ त ओलीलाई, अनि बिचरा त दुर्गालाई किन दुःख दिए? माकुनेलाई पनि त्यहाँनिर आरोप लाग्छन्। यो त चाहिँ प्रचण्ड माधव कुमार नेपालहरूले चाहिँ गरे हुन् भन्ने कुरा आयो, अनि थाहा रहेछ त स्वयं प्रधानमन्त्रीलाई। अनि स्वयं चाहिँ तपाईँको चाहिँ के छ भने प्रधानमन्त्रीलाई थाहा भएको कुरो त्यो दुर्गालाई चाहिँ मुद्दा किन चलाइयो भन्ने कुरा हो कि। अब त चाहिँ दुर्गा पक्षका वकिलहरूले यो अभिव्यक्ति अब चाहिँ अदालतमा जहिले पेशी पर्छ नि, ए प्रचण्डले रहेछ है दुर्गाले होइन रहेछ भनिदिनु पऱ्यो नि त।
खैर अब
यो त प्रधानमन्त्रीले बोलेको कुरो श्रीमान भन्न पाइयो। अब दुर्गाले त्यो कारणले पनि उन्मुक्ति पाउने भए। अब रविको त मैले भन्दै थिएँ यज्ञमणि जिल्ला अस्ति होइन, यो कसैको नाम नलिउँ होइन, उहाँहरू चाहिँ विद्वान हुनुहुन्छ, त्यतिकै चाहिँ तपाईँको चाहिँ वरिष्ठ पाउनु भएन नि त।
सुरेन्द्र भण्डारी होइन, डाक्टर सुरेन्द्र भण्डारी।
मैले भन्नु खोजेको के मात्रै हो भने रविका वकिलहरूलाई त सम्झाएको मैले, ए तिमीहरूलाई चाहिँ जिल्लाले चाहिँ 1 करोड भनेर चाहिँ तिमीहरू उच्च जाँदैछौ, उच्चले न्याक छ है, भित्र पठाइदिन्छ, नजाओ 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 भनिरहेको छु, जान्छन् अनि जागिन्छन् अनि खनालले विरोध गरौँ भन्छन्। ए राम्रो कुरो त सम्झिनु पऱ्यो नि त, सुन्नु पऱ्यो। ए त नागरिकता चाहिँ होइन नि, यस्तो नि त, नागरिकता चाहिँ त्यो चाहिँ होइन नि, त्यो नागरिकता तिम्रो चाहिँ होइन नि, नागरिकता तिम्रो टेन्टेनिङ मेन्टेनिङ छ, कानुनी प्रक्रिया मिलाऊ है भन्नु कि छुचो हो र?
हेर्दा त मान्छे राम्रै हुनुहुन्छ, चट्ट ह्यान्डसम भएको मान्छे, गोलो बाटुलो मान्छे, ढाका टोपी लगाएको,
अब मिलाउँदैन नि त जागिन्छन् नि। अब अहिले चाहिँ नि तपाईँको एउटा पोस्ट आइरहेछ सामाजिक सञ्जालमा, जस्तो जीबी राईको विषयमा मैले बोलेको थिएँ नि त रथाने गृहमन्त्री हुँदा, तिमीले चाहिँ नि हिजो विपक्षमा हुँदाखेरि 24 घन्टामा जीबी राई ल्याउँछु भन्थ्यौ, 3 महिना क्रस भइसक्यो चाहिँ नि गृहमन्त्री भएको, खै जीबी मारेर कतै फालेदेऊ, त्यो मलाई आशंका छ भनेको थिएँ।
के भन्नुहोस् त?
गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो, त्यो मलाई आशंका छ भने, त्यो मलाई आशंका छ भनेको चाहिँ काटेर टिकटकमा भाइरल गरेछन् र मलाई मुद्दा पऱ्यो। हेर्नुहोस् है, मुद्दा पऱ्यो नि त। अब अहिले चाहिँ हर्क साम्पाङको त सक्कली हो कि कसैले चाहिँ त्यो आइडी ह्याक गर्यो मलाई थाहा छैन, कुरो यही उठाएको छन् अहिले, पब्लिकले पनि उठाउन थाले। जीबी खोइ मलेसियासँग सुपुर्दगी सन्धि छैन भनेर धारा ढाड्छन् होइन। ल त एउटा राज्य लाग्दाखेरि चाहिँ जीबीलाई ल्याउन सक्दैनन्, खोइ जीबी त्यसो भने खोज्नु पऱ्यो नि त तपाईँ हामीले। अब यहाँ तपाईँले चाहिँ लादेनको कुरो गरिरहँदाखेरि तपाईँलाई थाहा छ कि छैन, त्यो जुन अफगान एउटा चाहिँ नि भूरणनीतिक महत्त्वको देश हो कि रसियालाई चाहिँ तपाईँको चाहिँ टुक्र्याउनको लागि हेर्नुहोस् अब तालिबान कसले प्रोटेक्ट गरौँ भन्दाखेरि त त्यही संयुक्त राज्य अमेरिकाले उहीँबाट किताब पाकिस्तानकै प्रेसमा चाहिँ छापेर उता बाँड्थे कि अफगानमा, कतिपय त अमेरिकाबाटै आउँदा रहेछन् पुस्तकहरू राजाको चाहिँ तपाईँको विरुद्धमा होइन।
अफगानिस्तान अमेरिकाले गरे।
अब ऊ टुक्रियो र केही समय बस्यो अरे त्यहाँ तपाईँको चाहिँ के के युरेनियम सुरेनियम के के चाहिँ डायमन्ड साइमन्ड थिए, कति अब कुम्लो कुटोहरू भेला पारे छोडेर हिँडिदिए। ल हेर्नुहोस् त अफगानको हालत। अब अहिले नेपाल पनि तपाईँको चाहिँ के छ भन्दाखेरि पश्चिमा जगतहरूको टार्गेट भनेको अहिले भारत छ। भारतलाई टुक्र्याउनको लागि स्वर्ण भूमि नै नेपाल हो। कुरा बुझ्नु भएन? भएकै त्यही हो, भएकै त्यही हो। ल त्यसो भने सत्य तथ्य छानबिन गरौँ नि त। काश्मीरमा भएको आतङ्कवादी हमलामा चाहिँ तपाईँको चाहिँ नि त्यो आक्रमण गर्ने जुन छन् नि आतङ्कवादीहरू, हुन त अनि जात धर्मपत्र गोडा यो देश केही पनि हुँदैन, विशुद्ध आतङ्ककारी हुन्।
हुँदैन।
अनि कहाँबाट गयो त? ल खोजौँ नि त सत्य तथ्य। नेपालको भूमि त कतै प्रयोग गरिएन, दिएन यहाँको सरकारले अनुमति। अनि ए छिमे
आशंका छ तपाईँलाई?
आशंका त गर्न पाइयो त, कहाँबाट जाने त? आकाशबाट चाहिँ नि आयो भने चाहिँ त्यो विभिन्न चाहिँ ड्रोन क्यामेराहरू राखेको हुन्छ, देखिहाल्छन्, झारिदिइहाल्छ। अनुमति बिना अर्का देशको चाहिँ आकाश प्रयोग गर्न पाइन्न नि त।
नेपाल
सुरु बाबुरामले भने जस्तो सुरुङ युद्ध गर्छु भने जस्तो सुरुङ खनेर चाहिँ गएनन् होला, आएनन् होला पक्कै पनि। त गयो कहाँबाट त? ल भन्नुहोस् त। भनिसक्यो यो किसिमको चाहिँ तपाईँको के छ भने हाम्रा छिमेकीहरूका विरुद्धमा पनि यो भूमि प्रयोग हुँदैछ। अनि त्यो हामीले चाहिँ रणभूमि बनाउने मुलुकलाई होइन।
राजा फर्काउँ, राष्ट्र पुनर्स्थापना होला,
राजावादीको मुभमेन्ट त यस्तो छ होइन, यसपालि राजावादी भनेर मात्रै हुँदैन है, परिस्थिति निकै गम्भीर छ।
के छ परिस्थिति?
अब अहिले चाहिँ तपाईँको चाहिँ टोल टोलबाट घर घरबाट चाहिँ जनता निस्किँदैछन् सडकमा, हेप्ने जनतालाई। हामीलाई चाहिँ नि के होइन, राजा फर्काउन होइन, मुलुकको चाहिँ तपाईँको गुमेको चाहिँ राष्ट्रको आफ्नो मातृभूमिको स्वाधीनता फर्काउनको लागि।
राजा फर्काउनु।
यहाँ कुरो राजासँग मात्रै जोडिएन कि अब प्रत्येक नेपाली जनताको चाहिँ तपाईँको दैनिक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जीवनसँग पनि जोडिने भयो कि अब प्रधानमन्त्री झापा तपाईँको होइन, सभामुख झापा, उपसभामुख झापा, मन्त्री झापाली भनेर राष्ट्रपति उपराष्ट्रपति झापाली नै भइदियो भने पनि यो व्यवस्थामा के चाहिँ लथारपाटा लाउँछन् यिनीहरूले। लुट्न मात्रै चाहिँ के छ भने लुट्ने, किन झापाली हुनु अपराध हो?
सडकमा बाजा
झापाली भएर मैले अपराध के गरेँ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो नि त, होइन? झापाली स्याङ्जालीको पनि त्यहाँदेखि पानी खेतो गर्ने समूह पनि छ, होइन, समूह पनि छ। त्यसो भए उनीहरूले मैले के
के हामी हेरेर बस्ने?
होइन हेर्नु मात्रै किन पर्यो? 15 गतेको चाहिँ तयारी त तपाईँहरू मिडियाकर्मीहरूले पनि गर्नु पऱ्यो नि त। राज्यले चाहिँ कहाँ दमन गरेको छ होइन, जस्तो जुन जुन अभियोग चाहिँ सुन्नु सुन्नु को को हुन्छन् के के हुन्छन् होइन ल ल यतातिर त यो हाइपोथेटिकल कुराहरूतिर हामी प्रवेश नगरौँ, तर मैले तपाईँलाई एउटा कुरो चाहिँ भनिदिन्छु।
डिल्लीराम खनाल पनि सूचना तथा सञ्चार मन्त्री भयो नै एउटा।
ल राजेन्द्र लिङ्गदेनजी पनि सुन्नु न, राजेन्द्र लिङ्गदेन पनि चाहिँ तपाईँको प्रधान होइन न, लिङ्गदेनलाई तपाईँले प्रधानमन्त्री भन्नुभयो, अर्का थरीले चाहिँ तपाईँको केशरबहादुर विष्ट भनेका छन्।
हामी चाहिँ क्यामेरा बोकेर हिँड्नुपर्ने। मेरो पनि असहमत छ क्या यहाँनिर। स्याङ्जाले चाहिँ उही
सुन्नु न, कसैले कमल थापालाई भनेका छन्। ल एउटा कुरो मैले आज भन्थेँ, भोलिका दिनमा छ नि परिवर्तित मुलुकको चाहिँ नि तपाईँको चाहिँ प्रधानमन्त्री विद्यादेवी भण्डारी हुनुभयो भने आश्चर्य नमान्नु।
टिप्पणी नाम मात्रै उठाइदियो।
ल विद्यादेवी भण्डारी मुलुकको चाहिँ नि प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो भने आश्चर्य नमान्नु भने कि आश्चर्य मान्नुपर्ने म कारण देख्दिनँ। त्यही भएर चाहिँ नि ओलीको चाहिँ यो दम्ब बढी भयो भनेर अहिले चाहिँ तपाईँको चाहिँ ल माधव कुमार नेपाल प्रचण्ड र चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा अहिले बाहिर चाहिँ सूचना नआए पनि अहिले चाहिँ कसरी हुन्छ ओलीलाई बुमरेङ पारेर चाहिँ देउवालाई नै चाहिँ तपाईँको चाहिँ प्राइम मिनिस्टर बनाउनु चाहिँ उद्योगमा लागिरहेछन्, तयारी तीव्र छ। सुन्नु न, ओलीका ठाउँमा देउवा आए पनि, प्रचण्ड आए पनि, माकुने आए पनि चाहिएको छैन।
सडकदेखि सदनसम्म, बालुवाटारदेखि संसद भवनसम्म तपाईँहरूलाई झापारी चाहियो नि त।
मलाई चाहिँ यो देशलाई चाहिँ माया गर्ने, जनतालाई चाहिँ तपाईँको चाहिँ देश र जनतालाई चाहिँ निष्ठा राखेर तपाईँको चाहिँ काम गर्ने मान्छे 77 जिल्लाको जो आए पनि हुन्छ, तर निष्ठा चाहिँ हुनु पऱ्यो नि त। त्यो त यस्तो नि त, नेपाल हो नि त यो पुण्यभूमि, जहाँ तीर्थ र क्षेत्रले सहित छन् मन्दिर गुम्बा मठ, जहाँ झरझर झर्दछन् इसरिता मन्दाकिनीका तट, जहाँ छैन पवित्र भूमि कणमा गौरक्तको एक छिटा, यी हुन् स्वर्गपुरी स्वदेश जननी बास गर्दछन् देवता, जीवित देवी कुमारीको अस्तित्व भएको देश हो। अनि राजाले चाहिँ तपाईँको चाहिँ पूजा आजा नगरेर के गर्ने, होली वाइन सम्मेलन गराइदिनु पर्ने अरे? नारायण हिटीको मन्दिरमा गएर पूजा गर्दा तर्सिने गणतन्त्र चाहिँ कस्तो त्यो चाहिँ भनिदिनु न मलाई। अनि ए बाबा उनी त होली वाइनको चाहिँ प्रणेता हुन् नि त, आत्मा नि तपाईँको चाहिँ के छ भने विधर्मीहरूलाई चाहिँ सुम्पेर प्रधानमन्त्रीको कुर्सीमा बस्ने व्यक्तिले अनि पूजाआजा गरेको चाहिँ तर्सिँदैन। यहाँ सुन्नु, त्यति मात्रै होइन, मुलुक चाहिँ यिनीहरू धर्मनिरपेक्षता अनाहकमा घोषणा गरे, कहाँबाट आयो भन्ने थाहा छैन कसैलाई, थाहा छैन नि।
थाहा छैन।
अब पक्राउ पनि पर्ने कस्ता कस्ता थाहा छ। त्यो एउटा मनोज सापकोटा भन्ने भाइ त्यहाँ चाहिँ तपाईँको तिन कुनेमा शङ्ख पुगेछ, उसलाई पनि हालेका छन् भित्र। अर्को चाहिँ तपाईँको घन्टी हल्लाउँदै हिँडेको छ नि रसाने स्वतन्त्र, शङ्ख र घन्टासँग तर्सेर चाहिँ दुइटालाई भित्र हालिदिएका छन्। भने यहीँबाट के प्रमाणित हुन्छ भने हामी चाहिँ धर्मका विरुद्ध चाहिँ परिचालित भएका चाहिँ नि कठपुतली हौँ भन्ने कुरो त त्यहीँबाट प्रमाणित भएन। के कुरो गरे होइन? संवैधानिक हिसाबले तपाईँ कुरा गर्नु न, राजा कहाँ गएका छन्? राजाले त ल ए बाबा, राजाले छोड्न साथ चाहिँ विकासको चाहिँ चरणमा दिन दुई गुणा रात चौगुना पार्छौँ भन्ने यिनै
तर शिर बेच्न लागेको राजाको त के राजा हुन्छ त्यो?
एकछिन एकछिन नलाउने नि, नलाउने नलाउने होइन,
शिर बेच्न लागेको राजदण्ड नलिएको सिंहासनमा नबसेर राजा हुन्छ भने तपाईँहरूले के कुरा गर्नुहुन्छ तपाईँहरू?
एकछिन एकछिन सुन्नुहोस् अब,
पूर्व होइन वर्तमानै भन्दाखेरि देखाउनुहोस् न कहाँ बसेको छ।
एकछिन एकछिन तपाईँले यतिको कुरो चाहिँ गर्न सुहाउँदैन के, तपाईँ जतिकोले चाहिँ किन सुहाउँदैन भन्दाखेरि तपाईँले त्यो शब्द यसो गुन्जायमान भएको छैन।
किन सुहाउन ल?
आजकै मितिदेखि राजदण्ड, श्रीपेत्र राजदण्ड नेपाल सरकारको चाहिँ तपाईँको के छ भने सुरक्षाको लागि मात्रै नेपाल सरकारलाई ह्यान्डओभर गरे है।
त्यो त प्रेस मिट गरेर भन्नुभयो।
त्यो त सुरक्षाको लागि, त्यो आवश्यक परेका बेलामा त किन टेन्सन लिनुहुन्छ? छोड्छन् भन्ने सम्झिनु भएको छ?
तर सुरक्षा सरकार यसरी गर्यो कि जिन्दगीभर नफर्काउने गऱ्यो नि त।
त्यो हेर्दै जाउँ न, हेर्दै जाउँ के
सिसाको फ्रेमभित्र देख्नु कहिले घुम्नु जाँदा हेर्नु
त धुलो पर्छ त सिसाको फ्रेममा राखिदिनु परेन सुरक्षित हिसाबले। भनेपछि संरक्षण गर्छौँ भने चाहिँ किन नगरे आएर त? दरबारको संरक्षण गर्छौँ होइन नि, तपाईँले आफै भन्नुभयो त दरबारै त्यस्तो भइसक्यो भने सुरक्षा, दरबारको पनि सुरक्षा गर्छौँ भने हो कि होइन?
त्यो गर्दा नि सुरक्षा।
मेरै घरको झाडु कसले लगाइदिएछ, अब तपाईँ चाहिँ मलाई अब नारायणतिर चाहिँ झाडु लिएर जा भन्नुहुन्छ, झाडु लिएर जाँदैमा राजसंस्था पुनर्स्थापना हुने भए म यहाँ आएर बस्थेँ, झाडु लिएर उतै जान्थेँ नि दरबार मार्ग। अहिले त्यो भन्नेलाई नै बोलाएर सोध्नु, मलाई किन सोध्नुहुन्छ? मैले भने सुन्नु भएको छ?